तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
तँ भन्छु।
हो,
अब उसको अगाडि त म सुहाउँदिनँ होइन, होइन म हो नि, ऊ राम्री छे, गोरी छे, अब डान्स पनि राम्रो गर्छे, त्यही हो।
राम्रो गर्नुहुन्छ। हामीलाई चाहिँ कहिले देखाउने हजुरको डान्स?
अब आउँछ होला 10-15 दिनपछि।
हो,
हजुर।
हजुर। साउने झरी सकिएपछि खरे उर्लेको, साउने झरी सकिएपछि खरे उर्लेको, गोजीमा सुक्कु नहुने मान्छे के खान कुर्लेको, गोजीमा सुक्कु नहुने मान्छे के खान कुर्लेको। अहिले मलाई त सबैसँग हिरो हिरोइनीहरूसँग सबैसँग, राजेश हमाल, निखिल उप्रेती, रेखा थापा सबसँग भेट।
एकदम भेट, सबसँग भेट्नु मन छ। तपाईँको फेभरेट कोही हुनुहुन्छ एक्टर?
मेरो थाहा नहुने
अनि आजको यो प्रतियोगितामा प्रथम स्थान प्राप्त गर्नुभएको छ
Samiksha Adhikari.
समीक्षा अधिकारी।
र सेकेन्ड स्थान सबैको मनको साथी यो हो फिल्मी पार्टी। नमस्कार अनि हार्दिक स्वागत गर्दछु। म अनिता छु तपाईँहरूको साथमा। दर्शकबिन, यतिखेर हामी समीक्षा बहिनीको घरमै छौँ हामी र समीक्षा बहिनीको दिदी अनि बहिनीसँग पनि फेरि हामी रमाइलो कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ शर्मिला अधिकारी अनि समीक्षा अधिकारी, दुवैजनालाई स्वागत छ।
Thank you so much and Filmy Party हेर्ने दर्शकहरू सबैजनालाई मेरो नमस्कार।
धन्यवाद।
उहाँ कति मिलाएर बोल्नु भएको छ है, त्यसरी नै भन्नु न हजुरले नि।
Thank you so much Filmy Party हेर्नु भएकोलाई सबैलाई नमस्कार।
अनि फिल्मी पार्टी हेर्नुहुनेलाई नमस्ते। ओके, बोल्नमा एकदम च्याम्पियन भइसक्यो जस्तो लाग्छ बहिनी।
हो, एकदम धेरै।
खै भएन।
पहिला सुरु सुरुमा त एकदम डर लाग्थ्यो, अहिले
अहिले चाहिँ तपाईँलाई कस्तो लाग्छ?
मलाई त अहिले अलि बानी परेर अलि ठिकै ठिकै लाग्छ।
अहिले चाहिँ राम्रो लाग्छ है। समीक्षा, कुराकानी अघि नै पनि भयो रमाइलो, अब चाहिँ दिदीको बारेमा कुराकानी गरौँ हुन्छ?
हजुर, हस् हुन्छ।
तपाईँको नजरमा दिदीलाई भनौँ न बयान गर्नुपर्दा कसरी बयान गर्नुहुन्छ?
अब बयान गर्दाखेरि ऊ एकदम राम्री छे मान्छे नि होइन, होइन
के भन्नुहुन्छ दिदीलाई? तपाईँ भन्नुहुन्छ कि त हो?
तँ भन्छु। अब उसको अगाडि त म सुहाउँदिनँ होइन, होइन म हो नि, ऊ राम्री छे, गोरी छे, अब डान्स पनि राम्रो गर्छे, त्यही हो।
राम्रो गर्नुहुन्छ। हामीलाई चाहिँ कहिले देखाउने हजुरको डान्स?
अब आउँछ होला 10-15 दिनपछि।
अब छिटै
हजुर।
हो, त्यसपछि हामी छिट्टै हेर्न पाउँछौँ।
अलि पछि, एक महिनापछि।
त्यसपछि आएको आइ आएको आइ गर्छ है।
हजुर।
तपाईँले एकचोटि बयान गरिदिनुहोस् न। समीक्षाले त तपाईँलाई फुरुक्क बनाउनु भयो होइन, शर्मिलाजीले चाहिँ समीक्षाको बयान गरिदिनुहोस् त।
अब राम्री छ, अब जे कुरामा नि ट्यालेन्ट छ,
छैन।
त्यही हो।
त्यति नै हो, रमाइलो छ। ओके, राम्रो राम्रो कुरा भनेर एकअर्कालाई मक्ख बनाउनु भयो। अब एउटा ब्याड हेबिट भन्नु पर्यो एक एकवटा।
ब्याड हेबिट, उसको ब्याड हेबिट भनेको ऊ चाहिँ एकदम धेरै रिसाउने, मसँग रिसाउँछ है फेरि मसँग।
हो, रिसाउन च्याम्पियन हो।
हजुर एकदम।
कस्तो कुराले रिस उठ्छ उहाँलाई?
अब खै हामी त एकैछिन झगडमा यो काट्दिनँ, यो काट्दिनँ,
झगडामा होइन, झगडा झगडा।
झगडा गर्छे अनि त्यही हो।
भनेपछि तपाईँको त्यो ब्याड हेबिट चेन्ज गर्ने कि नगर्ने?
खोइ मलाई झगडा गरे जस्तै लाग्दैन।
ममा त्यो ब्याड हेबिटै छैन क्या हो। अनि किन त्यस्तो भन्नुभयो? होइन रहेछ।
हो नि, मसँग घरिघरि झगडा गर्छ।
अब यो कसलाई चाहिँ प्रुभ गर्ने होला? तपाईँले हो भन्नुहुन्छ होइन भन्नुहुन्छ, मलाई थाहा छैन। उहाँको ब्याड हेबिट चाहिँ के हो?
अब चोरले म चोर त कहाँ भन्छ र, चोरले म चोर त भन्दैन नि, उस्तै हो।
हो, उहाँको चाहिँ ब्याड हेबिट के छ?
होला नि अरे के
ब्याड हेबिट भन्दा नि अब सुधार्नु पर्ने कुरा भनौँ न। यो चाहिँ यस्तो छ, यो चाहिँ सुधार्नु।
सुधार्नु पनि जिद्दीपन, जिद्दीपन।
हो भनेपछि हो, हो भनेपछि हो।
हो, म त भनिदिन्छु।
ओके, दिदी बहिनीको माया देखिरहेको छु सबै इन्टरभ्यूहरूमा, कुराकानी। सानैदेखि ततरमा हो?
हो।
कति वर्षको डिफ्रेन्स तपाईँहरूमा?
हाम्रोमा 3,
3।
3 वर्षले तपाईँ जेठी है?
म अग्लो छु भन्दा नि
हाइट चाहिँ किन बढेन?
खै।
कम्प्लेन खानु भएन क्या?
होइन, यस्तो वंशाणुगत गर बाबाको त।
बुवा ताका जानुभयो है,
अनि उहाँ चाहिँ मम्मीको त।
मम्मीको त जानुभयो, उहाँ चाहिँ बग्दै बढ्दै बढ्दै जानुभयो, उहाँ चाहिँ गर्दै गर्दै जानुभयो। अब चाहिँ उमेर छ नि त बढ्न है।
हजुर हजुर, मेरो त कति छ कति छ, अब यहाँभन्दा धेरै नबढौँ अब म पनि।
कति छ कति छ अझै बाँकी छ। मलाई त फेरि हाइटी मान्छे एकदम मनपर्छ।
मलाई त अब यतिको ठिक लाग्छ, अब यहाँभन्दा
यतिको ठिक लाग्छ।
हाइटी मान्छे छिटो बुढो हुन्छ फेरि।
ठुलो भयो।
बुढो भयो भने कुप्रो हुन्छ
बुढी बुढी, म नि पहिला खुब्री, अहिले अलि भएको, नत्र पहिला त यस्तरी हिँड्थेँ म पनि।
हो।
अँ
तर हाइट राम्रो छ दुवैजनाको, यतिको हाइट पुग्छ।
उसको छैन।
कुन गीतमा नाच्नुहुन्छ तपाईँ?
मलाई हामी कुन गीत अरे?
होइन, तपाईँ नाच्ने गीत चाहिँ कुन कुन हो?
अब त्यो हुन्छ
एउटा मैले गाएको छु, रेकर्डिङ भएको छ, नाच्न पनि आउँछ।
हजुर हजुर।
अनि सङ्गीत शब्द चाहिँ हाम्रो बसन्त सापकोटा अङ्कलको, अनि स्वर चाहिँ मेरो।
ए त्यसमा चाहिँ उहाँ नाच्दै हुनुहुन्छ।
म पनि
ओके, दुवैजना नाच्दै हुनुहुन्छ?
दुवैजना यहीँ लाचोकमै सुटिङ हुन्छ गाउँमा।
ए ए ए वा, ल भनेपछि we are very excited एकदम त्यो हेर्नको लागि हामी है। विशेष तपाईँ स्टेज प्रोग्रामहरू पनि गर्नुहुन्थ्यो योभन्दा पहिला?
यस्तो गाउँघरतिर
गाउँघरतिर गर्नुहुन्थ्यो कहिलेकाहीँ?
कहिले कहिले काहीँ कहिले काहीँ यस्तो प्रोग्राम भयो भने।
नाच्नको लागि तपाईँलाई सानैदेखि इन्ट्रेस्ट हो?
हो।
हो। अनि टिभीहरूमा गीतहरू बज्ने बित्तिकै नाचिहाल्ने हो?
हो।
उहाँ ऐना हेरेर चाहिँ कतिको नाच्नुहुन्छ घरमा?
ऐना हेरेर पहिला त धेरै, अहिले पनि नाच्छे तर त्यही हो।
पहिला त एकदमै
त्यस्तो हुन्छ कि जस्तै केटी मान्छेहरू के बढी, म पनि त्यस्तै भएको कारणले गर्दा नखरा हुन्छ नि, ऐना हेर्ने अनि के के गरिरहने त्यस्तो कामहरू तपाईँहरू दिदीबहिनी गर्नुहुन्न?
म त त्यति खासै गर्दिनँ, ऊ चाहिँ गर्छ।
तपाईँ ऐना हेरेर गीत गाउनुहुन्न? उहाँ के गरेर गीत गाउनुहुन्छ?
म त
एक्लै?
त्यत्तिकै आफै।
त्यतिकै अब यस्तो आफू सुत्ने बेड हुन्छ नि, बेडमा गएर अब यस्तो पुरा मेरो त अब गीत गाउँदा फेरि मुन्टो यस्तो गर्नुपर्छ, यसरी मैले खासै कहिले राम्रो गाउँदिनँ होइन, म डाइरेक्ट भनिदिन्छु होइन, यसरी यो मुन्टो यस्तो गरेर मैले गाउन सक्दिनँ, यस्तो गरेर मैले गाउन सक्छु।
हजुर हजुर, त्यो यस्तो गऱ्यो भने चाहिँ
धेरै जस्तो इन्टरभ्यूहरू के अरे अब कमेन्टहरूमा पनि अब समीक्षाले मुन्टो टेढो गरेर गाउनुभएको छ भनेर।
हजुर, त्यो गऱ्यो भने चाहिँ तपाईँको स्वर अझ राम्रो आउँछ।
हजुर, म त्यही भन्छु।
यसो कहिलेकाहीँ चाहिँ तपाईँहरू फुर्सदमा बसिरहनु भएको बेला त गीत गा म नाच्छु भन्ने जस्तो त्यो हुन्छ कि हुँदैन?
त्यस्तो त खोइ हुन्न।
हुँदैन त्यस्तो। गीत गाएर कतिको सुनाउनुहुन्छ बहिनीले?
एकदम गाएको गाएँ, मलाई मात्रै होइन सबैलाई।
सबैलाई सुनाइरहनुहुन्छ। गीत गाएको गाई गाएको गाई कस्तो खालको गीतहरू गाउन उहाँलाई मनपर्छ?
आधुनिक गीतहरू नै हो।
आधुनिक गीतहरू
फिल्मको गीतहरू धेरै गाउन मन।
मनपर्छ है। नाचेको पनि एकदम हेर्न मलाई मन छ, अब भनेपछि चाँडै पनि हामीले हेर्न पाउँछौँ है। बहिनी समीक्षा, विशेष गरिकन तपाईँलाई त मैले अघि पनि बधाई दिइसकेँ सबै कुराहरूको लागि होइन, कति कुराहरू हामीले अघि पनि भनिसक्यौँ है। थोरै एउटा गीत सुनौँ न त यो भिडियोमा पनि हामी, हुन्छ?
हस्।
कुन दिदीको रिक्वेस्टमा उहाँले रिक्वेस्ट गर्नुहुन्छ यो गीत गाऊ भनेर, अनि त्यो गीत गाउनुहुन्छ। उहाँले अहिलेसम्म नगाउनु भएको गीत भनिदिनुहोस् न, केही गीतहरू के मतलब भिडियोहरूमा नगाएको लोकदोहोरी भए पनि हुन्छ नि।
अहिलेसम्म नगाएको गीत त
गीत गाउँदिनँ म, चल्दैन।
हुन्छ, तपाईँलाई जुन मन लाग्छ त्यही, तर अघि गाएको भन्दा बाहेक हुन्छ। ल एउटा गीत गाइदिनुहोस् न त।
म चाहिँ गोजीमा दाम छैन।
गोजीमा दाम छैन। अँ हुन्छ,
हजुर है, गोजीमा नि दामै छैन।
दाम छैन मेरो चाहिँ छ होला अलिअलि, किनभने म चितवनबाट आएको हो नि त।
ए हो नि, गोजीमा दाम छैन तिम्रो, गोजीमा दाम छैन, गोजीमा दाम छैन तिम्रो, गोजीमा दाम छैन, गोजीमा सुक्को नहुने मान्छे केही पनि काम छैन, गोजीमा सुक्को नहुने मान्छे केही पनि काम छैन। यति नै।
केही पनि काम छैन है,
अरे
कामै छैन।
गोजीमा दाम छैन भने त हो त नि।
दाम भए पो काम छ होइन?
ल
हजुरआमाले गाली गर्नुभयो, पुरै किन गाउनु भएन भने अघि गाएर सुनाइसक्नु भएन है। ल साउने झरी ल फेरि हजुरआमाको रिक्वेस्टमा।
साउने झरी,
ल ल
साउने झरी सकिएपछि खरे उर्लेको, साउने झरी सकिएपछि खरे उर्लेको, गोजीमा सुक्को नहुने मान्छे के खान कुर्लेको, गोजीमा सुक्को नहुने मान्छे के खान कुर्लेको। अहिले मेरो घाँटीको समस्या नि छ होइन, मलाई घाँटी दुखिरहेको छ कि
हजुर हजुर, त्यो कारणले गर्दा हस्, धन्यवाद, राम्रो गाउनुभएको छ। यो गीतमा चाहिँ नाच्नुभएको छ कि छैन घरमै बस्दा? तपाईँ नाच्नुहुन्छ?
नाचेको अरे के
कसरी नाच्नुहुन्छ होला है?
हात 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 लाएर
गोजीमा दाम छैन गरेर। अनि विशेष यो नाच्दाखेरि चाहिँ तपाईँले यो फेसको एक्सप्रेसन हुन्छ नि, कतिको ध्यान दिनुहुन्छ?
एकदम त्यसमा त धेरै नै
यस्तो नखरा गर्नु त्यो गऱ्यो भने एकदम त्यसलाई मेन ध्यान दिनुपर्छ नि नाच्ने मान्छेले है।
हो।
कस्तो कस्तो गर्नुहुन्छ उहाँले अनुहारको एक्सप्रेसन?
खै एकदम धेरै त्यो टिकटकहरूमा गर्ने
ए गर्नुहुन्छ टिकटक? के छ नाम? शर्मिला नै छ?
हो, शर्मिला अधिकारी।
ल फलो गर्छु है त म अहिले टिकटक डुएट टिकटक गर्नुपर्छ।
हजुर ल।
तपाईँ कतिको गर्नुहुन्छ टिकटक?
भन्ने बुझ्को छ। म त गर्दिनँ,
गर्न लाउनु न उहाँलाई पनि, इन्ट्रेस्ट छैन त्यति?
इन्ट्रेस्ट त छ तर गर्दिनँ म। यहाँ
गर्दिनँ। उहाँले चाहिँ गर्नुहुन्छ हो। दिदीबहिनी मिलेर टिकटक गर्नुभएको छ?
एउटा अरे।
हिजो त्यही पनि
हो, तपाईँले रिक्वेस्ट गरेर हो? कुन गीतमा गर्नुभयो हिजो?
बाउकी छोरी मगरकी भान्जी भन्ने गीतमा।
ए बाउकी छोरी भन्ने, मगरकी भान्जी भन्ने। तपाईँ चाहिँ गीत गाउनुहुन्छ कि गाउनुहुन्न?
गाउनुहुन्न? अलिकति गाउनुहुन्न? गाउनु जानु।
गाउँदिनँ अरे,
आया हुन्छ, धन्यवाद। कुराकानी रमाइलो भयो। अरू के छ हामीलाई भन्नुपर्ने कुराहरू तपाईँले?
केही पनि छैन अरे।
अब मेरो राम्रो नराम्रो अब सबै कमेन्टमा लेखिदिनु होला होइन। अब राम्रो भयो भने भनिदिनु, नराम्रो भयो भने कमेन्ट गरिदिनु होला, अझै सुध्रिने मौका पाउनेछु होइन। र अब सबैजनाले धेरै माया गरिसक्नु भएको छ, अझै धेरै माया गर्नुहुन्छ भन्ने आशा छ।
मैले अहिले फेरि ठ्याक्क सम्झिहालेँ, काठमाडौँ गएर तपाईँ सेड्रिनासँग पनि भेट्नुभयो है, कस्तो लाग्यो उहाँ पर्सनल रूपमा?
मलाई त एकदम राम्रो लाग्यो, एकदम धेरै, एकदम धेरै।
हो, राम्रै रहेछ। उहाँको कुरा गर्ने स्टाइलहरू सबै मन पऱ्यो। के कुराले तपाईँलाई वाउ लाग्यो? तपाईँले के सोचिरहनु भएको थियो दिमागमा?
अब उहाँको बोलीहरू होइन यस्तो दामी के एक्टिङहरू खतरा
तपाईँले पनि भेट्नुभयो है, राम्रो लाग्यो है, बोल्ने स्टाइलहरू सबै राम्रो छ है।
हो,
एकदम। म पनि हो।
कति खुसी हुनुभएको थियो कि तपाईँहरू दुईजना भेट गर्दाखेरि?
अब खुसी त अब त्यति बेला बिरामी पनि एकदम भएको थिएँ म होइन, बोल्न पनि सकिरहेको थिइनँ।
है हो, त्यो बेला कति गाह्रो भएको
अब भयो नि अब होइन, सेड्रिनासँग बसेर झन् यस्तो खुब रमाइलो गर्ने सोचमा थिएँ, तर त्यति बेला अब बिरामी भए सकिनँ।
हजुर हजुर। तपाईँलाई अब चाहिँ कोसँग भेट्न मन छ? तपाईँले नभेट्नु भएको तर मलाई उहाँसँग चाहिँ एकदम भेट्न मन छ।
मलाई त सबैसँग, हिरो हिरोइनीहरूसँग सबैसँग, राजेश हमाल, निखिल उप्रेती, रेखा थापा सबसँग भेट।
सबसँग भेट्न मन छ। तपाईँको फेभरेट कोही हुनुहुन्छ एक्टर? एक्टर एक्ट्रेस?
मेरो फेभरेट मेरो चाहिँ अब हिरोइनी चाहिँ स्वस्तिमा खड्काजी, सबै प्रियङ्का कार्की दी, हिरोमा चाहिँ
सबै मनपर्छ। हिरोमा को मनपर्छ?
अनमोल केसी, सबै मनपर्छ मलाई।
तपाईँलाई को मनपर्छ हिरोमा?
मलाई नै त्यही हो अरे,
आर्यन सिग्देलजी।
आर्यन सिग्देल। बहिनीलाई जे मनपर्छ त्यही नै हो।
त्यही हो, त्यही हो।
म एकचोटि थोरै क्वेसन गर्छु कि उहाँको फेभरेट कुरा चाहिँ तपाईँले भन्नुपर्छ, उहाँ तपाईँको फेभरेट उहाँलाई कतिको थाहा छ दिदीबहिनीलाई है त? हुन्छ, अनि मिल्छ कि मिल्दैन तपाईँहरू आफैलाई थाहा भइहाल्छ है। पहिला समीक्षाले नै भन्नुहोस् है त, उहाँको फेभरेट कलर?
Colour red,
हो।
उहाँको फेभरेट फुड खानामा के मन पराउनुहुन्छ?
मोमो।
हो। उहाँको फेभरेट मुभी
मुभी कुन रे?
कुनै छ?
सुन्तलीलाई भगाइ।
हो। उहाँको बारेमा चाहिँ तपाईँले के भन्नु? उहाँको फेभरेट एनिमल
एनिमल डग।
के मनपर्छ? डग।
ए होइन, काउ हो, काउ काउ।
रकी। ला, एक नम्बर माइनस भयो है। उहाँको फेभरेट प्लेस, मनपर्ने ठाउँ
प्लेस कुन
के मनपर्छ उहाँलाई?
फेल है।
थाहा छैन।
थाहा छैन के हो?
पोखरा।
पोखरा, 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 अलवेज पोखरा है।
यस,
पोखरा यसै त सुन्दरताले भरिपूर्ण है, त्यही माथि यति अद्भुत कलाकारहरूको उपस्थिति। वाह, पोखरामा त कलाकारहरूले खाएको छन् है,
एकदम धेरै होला नि।
है छ, तिमी जस्तो उहाँ जस्तो। वाह, एकदम राम्रो। भनेपछि तपाईँलाई केही पनि थाहा भएन उहाँको। ल, फेभरेट कलर
पिङ्क होला,
ब्लू हो, ब्लू।
के हो? ब्लू हो। ल, फेभरेट उहाँको फुड चाहिँ के हो?
मिट होला अरे।
होइन,
के हो? के ओके,
मैले कहिले पनि सोध्दिनँ यस्तो, अनि त्यही भएर थाहा छ।
त्यही भएर है त।
मलाई त सबै थाहा छ, उसलाई थाहा नहुने के।
अनि आजको यो प्रतियोगितामा प्रथम स्थान प्राप्त गर्नुभएको छ
समीक्षा
समीक्षा अधिकारी।
अधिकारी
अधिकारी।
र सेकेन्ड स्थान दुईजनामा सेकेन्ड शर्मिला अधिकारी, उहाँलाई पनि ताली।
अधिकारी
एकदम राम्रो प्रयास गर्नुभएको थियो शर्मिलाजी, तर तपाईँ असफल हुनुभयो, कस्तो लागिरहेछ?
एकदम खुसी लाग्छ अरे।
ओके, दिदीबहिनीसँग एकदम रमाइलो कुराकानी भयो। अब तपाईँहरूको काठमाडौँ जाने तयारी पनि छ, अब काठमाडौँमा भेटघाट गरेर पनि अझै रमाइलो कुराकानी गर्नुपर्छ, हुन्छ?
एकदम भइहाल्छ नि।
अनि चितवन घुम्न कहिले आउनुहुन्छ?
खै मलाई त यस्तो जान मन लागेछ होइन।
टाइम मिलाएर, छुट्टी मिलाएर।
हजुरआमाले सिकाइरहनु भएको छ, के भन्नुभएको?
तपाईँहरूले जहिले लैजानुहुन्छ तहिले जाने।
ए, तैँले जान्छु भन्नु न अरे क्या अझ। ल, त्यसो भए हामी अहिले लैजाने, जाने हो?
जाने हो,
लगे त जाने हो।
लगे त जाने हो।
ओके, चितवन आउनुहोस् टाइम मिलाएर, अनि पुरै सौरा घुम्नुपर्छ, हात्ती चढ्नुपर्छ। अरू के के छ ड्रिम, सपना, यस्तो गर्नु मन छ भन्ने?
मेरो त मलाई त हात्ती चढ्न मन लागेको छ होइन, त्यो एनिमलहरू पुरा हेर्न मन लागेको छ होइन, राम्रो राम्रो
अनि राम्रो ठाउँ देखेर फोटो खिच्न मन छ।
हो, अनि टिकटक गर्ने त तपाईँ र हामी
ठाउँहरू हेर्न मन लागेको छ।
गर्ने हो।
है, ड्राफ्टमा सेभ गरेर लगेर है टिकटक गर्ने।
एकदम।
अनि
अनि त्यही हो मलाई। अनि त्यो अहिलेसम्म देखेको छु, एलिफेन्ट त देखेको छु होइन, अरू अरू त्यो टाइगरहरू यस्तो रियलमा चाहिँ देखेको छैन।
ए रियलमा चाहिँ देख्नु भएको छैन।
अनि त्योहरू देख्न मन जिराफहरू देख्न मन लाग्छ।
यो फिल्मी पार्टीबाट चाहिँ एउटा भीमजी भन्ने हुनुहुन्छ कि, उहाँको चाहिँ कदमा सानो हुनुहुन्छ उहाँ होइन, तर 50 वर्ष पुगेको। अनि उहाँलाई चाहिँ मैले सोधेको थिएँ कि तपाईँले के अरे गैँडा हात्ती देख्नु भएको छ भनेको थिएँ मैले है। अनि देखाएको छु अरे कि, अनि खै भन्दा त ऊ त्यहाँ अरे कि त्यो सिमेन्टीको देखाएको त्यस्तै भयो कि अहिले ठ्याक्कै त्यही कुरा सम्झेँ है। हुन्छ भनेपछि टाइम मिलाएर तपाईँहरू आउनुहोस् अनि चितवन आएर पनि रमाइलो गर्नुपर्छ है।
हस्,
हुन्छ ल, धन्यवाद कुराकानीको लागि।
thank you.
Thank you.
अन्तमा के छ भन्नु पनि? अघि नै भनिसकेँ
मैले अघि नै भनिसकेँ,
भनिसके।
अन्त्य। ओ my God, दर्शकबिन अघि नै अन्त्य गरेको कुरा कहाँबाट।
फेरि पनि भन्छु होइन, नराम्रो भए कमेन्ट गरिदिनु होला होइन, सुधार्ने मौका पाउँछौँ हामी पनि होइन।
ए ल,
अब पहिला एकदम धेरै माया गर्नुभएको छ र अझै पनि माया गर्नुहुन्छ भन्ने आशा छ।
हजुर हजुर, वाह वाह वाह, बोल्न कति राम्रो बोल्नुहुन्छ।
त्यही हो।
सेम कपी पेस्ट भनिदिनु न तपाईँले।
त्यही हो।
उहाँले जे भने त्यही हो।
कपी।
हुन्छ धन्यवाद ल सबैजनालाई, बाई बाई। अनि यो भिडियो हेरेपछि के कस्तो लाग्छ कमेन्ट पनि गर्न नबिर्सिनु होला।
Like, comment, share and subscribe गर्नु
Share, subscribe.
Yes, okay, bye bye.
नबिर्सिनु होला। By.
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.